हुन्न भने हुन्न, 15 लाखमा हुन्न, 25 लाख चाहिन्छ, 25 लाख। 25 लाखभन्दा एक रुपियाँ कम हुँदैन। हुँदैन हुँदैन, 10 लाखमा 25 लाख चाहिन्छ। होइन होइन, फोन राख्नुहोस्, 15 लाखमा काम गरिँदैन। 25 लाखभन्दा तल काम गर्ने गरे होइन, फोन गरेर डिस्टर्ब नगर्नुहोस् है, फोन राख्नुहोस्। फेरि फोन गर्ने मान्छेलाई फेरि मैले सुपारी लिनु पर्ला फेरि।
कुरा मिलेन र काने दाइ?
कहाँबाट कुरा मिल्नु, मच्छड महाराष्ट्र कुरा गर्छ, मान्छे मार्ने कुरा पो हो त यार। तनाव दियो यार। ए तालु, कति बेर खाइर यसो जिन्जी सिन्जी मिलान।
अस्तिको हुन्छ दाइ।
ए हुन्न त्यो अस्तिको,
कस्तो केटी चाहियो त हजुरलाई?
यसो भोटिनी सोटी मिलान।
ओहो, कहाँबाट मिलाउने होला त? ऊ दिपके, त्यसले मिलाउँछ नि केटी।
ए दिपके, कता हिँड्या खुट्टा लन्ठ्याङ लन्ठ्याङ हल्लाउँदै?
खै होइन दाइ, तल बजारसम्म अलिकति काम थियो र गएको, अब फर्किनु लागेको। किन र काने दाइ?
तँलाई पिङ्खेला जस्तै मजा छ क्या?
होइन दाइ, यसको खुट्टालाई त सधैँ दसैँ हो।
मैले रहरले यसरी खुट्टा हल्लाउँदै हिँडेको छैन, मैले त बाध्यताले यसरी हिँड्नु परेको छ। यसरी होच्यार नबोल्नुहोस् न, चित्त दुख्छ।
भयो भयो, धेरै नबोल, तेरो खुट्टा हले जसरी तेरो दाँत पनि हल्लेला। ए सुन त, बरु मेरो एउटा काम गर्दै त,
के काम दाइ?
मलाई एउटा जिन्जी मिलाइदे, जिन्जी। तँलाई भने जस्तो राम्रो दाम दिन्छु। तँसँग त धेरै केटीहरूको सङ्गत छ अरे, केटीहरूसँग धेरै हिँड्छस् रे।
अँ, मैले यसरी केटीहरू मिलाउने काम गर्दिनँ। तपाईँले मलाई यस्तो किन भन्नुभएको? सक्दिनँ म केटी सेटी खोज्नु, आफै खोज्नुहोस्।
मिला न मिला, एउटा राम्री भोटिनी मिला, तँलाई राम्रो दाम दिन्छु।
दाइ म फेरि पनि भन्दैछु, मैले यस्तो काम गर्दिनँ है, तपाईँ पनि नगर्नुहोस्, यो राम्रो होइन।
भाग मलाई, त्यसमा तेरो काम छैन। अब लेन्टी यहाँ देखा नपर, फेरि कोडिदिन्छु, फेरि अर्को नि खुट्टा भाँचिदिन्छु तेरो फेरि। भाग खैले बियो आ खान लाग्छ आफै।
सीमा, सीमा कहाँ जाँदैछिन्? फेरि यो बाटो गयो भने त्यो केटाहरूले भेट्छ। सीमालाई यो बाटो जान दिनु हुँदैन। सीमा, कहाँ जान लाग्यो तिमी?
म जहाँ जाउँ जे गरौँ तिमीलाई के मतलब?
सीमा, मतलब भएरै मैले सोधिरहेको छु, किन जाँदैछौ यति त भन।
बजार जान लागेको।
बजार? बजार भनेपछि त्यही खोलाकै बाटो जाने त होला नि, होइन?
हो, खोलाकै बाटो जान लागेको। हेर, तिमी मेरो पछि पछि आउँछु सोचिरह होला, मेरो पछि आयो भने राम्रो हुँदैन।
सीमा, फेरि तिमी धेरै नै बुझ्छौ के? म तिम्रो पछि पछि जानलाई त्यो बाटो सोधेको होइन। त्यो बाटोमा म अघि आउँदाखेरि केटाहरू बसिरहेको थियो, त्यो केटाहरू राम्रो छैन के, तिनीहरूले तिमीलाई केही गर्लान् कि भनेर त्यो बाटो नजाऊ भनेर भन्नलाई मात्रै म यहाँ उभिएको। त्यो बाटो नजाऊ है।
हे प्रभु, तिमी त धेरै जान्ने भयो। उता केटाहरूको कुरा गरेर तिमी मेरो नजिक हुनलाई होला। तिमीले यस्तो कल्पना पनि नगर।
सीमा, म साँच्चै भन्दैछु, त्यहाँ राम्रो केटा।
चुप, हात छोड।
अर्को दिन जाला के हुँदैन आज? कुरै बुझ्दिनन्।
होइन, सीमाले जे भने पनि मैले सीमालाई एक्लै छोड्नु हुँदैन। त्यो केटाहरूले पक्कै पनि सीमालाई जिस्काउँछन् होला, केही न केही गर्छन् होला तिनीहरूले।
होइन, यो बाटोमा झरोमा चाहिँ केही देखेन त, होइन कोही आउँदैन क्या?
खै दाइ।
ऊ ओइ सीमा पक, ओइ सीमा पक पक, कहाँ जान लाग्यो तिमी?
किन समातेको मेरो हात?
कहाँ जान लाग्यो तिमी?
बजार जान लागि।
हामी पनि बजार जाने हो, एकछिन यता आउन, सँगै बस्नु गफ गरौँ, अनि त्यसपछि बजार जाउँला, सँगै बजार जाउँला नि है।
किन जाने म तपाईँसित बजार? म एक्लै गइहाल्छु नि।
यतै बस न, यतै बजारको भन्दा यतै रमाइलो हुन्छ, यतै रमाइलो गर्छु मैले। कि कसो तालु?
हो नि, बस न बस, काने दाइसँग रमाइलो हुन्छ त।
अब हामी लुकामारी खेल्छौँ, तल गएर लुकामारी खेल्छौँ, तालुले बाटोमा मान्छे हेर्छ, अनि हामी रमाइलो गर्ने। अब तिमी गयो।
किन हाँस्नुभएको तपाईँहरू?
हामी हाँसेको होइन क्या सीमा, हाँसेर इसारा दिएको। तिमीले इसारा पनि बुझेनौ कि क्या सीमा? ए तालु बुझाइदिएन?
हाँसेको इसारा बुझ्दिनन् क्या यिनले काने दाइ, साह्रै नै सोझी छिन्, छोएरै इसारा दिनु न।
ए है ठिक कुरा गर है तालु तिमीले। सीमा अब तिमीलाई छोएर इसारा दिन्छु म।
नछो मलाई, नछो मलाई,
कति राम्रो गला, यो गलामा कनेले मै गला।
छोड।
तालु समात त्यसलाई।
थकै लाग्यो दाइ, यत्रो कुदायो।
कति दुःख दिन्छस्, आखिरी मेरो पन्जामा परिस् होइन। आखिरी मेरो पन्जामा पर्नै छोरी छैन। कति दुःख दिस् तैँले मलाई।
सीमा, मैले भनेको थिएँ नि तिमीलाई यो बाटो नआऊ भनेर, यिनीहरूले मलाई पनि जिस्काएको थियो।
चुप, तिमी धेरै नबोल, यो सब तिम्रो चाल हो।
सीमा, तिमी यो के भन्दैछौ? मैले त यो बाटो नजाऊ भनेर यस्तै हुन्छ भनेर यहाँ नजाऊ भनेको थिएँ, मलाई किन यो आरोप लगाउँदैछौ?
आरोप होइन, यो सब तेरो चाल हो। तैँले मेरो मन जित्नलाई यो सब गरिस्। थुक्क, त यतिसम्म घटिया छस्।
सीमा, यो तिमीले के भनेको? म तिम्रो मन जित्नलाई यो सब गरौँला, यस्तो घटिया काम गर्छु जस्तो लाग्छ तिमीलाई?
चुप, अब तँ एक शब्द पनि बोल्दैन। तँ जस्तो घटियाको मलाई अनुहार हेर्नु पनि छैन। तैँले यतिसम्म गिरेको छस् भन्ने मैले सोचेको पनि थिइनँ।
सीमा, मैले गरेको होइन यो, यिनीहरूले आफैले गरेको हो, यस्तो नभन न।
तैँले गुन्डा लगाउँछस्, अझ यिनीहरूले आफै गर्छ, यिनीहरूले मलाई किन गर्छ?
सीमा, सीमा।
दीपक,
ए दाइ,
के भयो तिमीलाई? यति टाढा एकान्तमा आएर बसिरहेछौ त?
ए के होइन दाइ, यसो न्यासो लाग्यो अनि यहाँ आएर बसेको।
न्यास्रो लाग्यो रे। न्यास्रो लागेर तिमी यति टाढा आएर बस्दैनौ। भन दीपक, तिमीलाई के भयो? तिमीले केही कुरा मसँग ढाँट्दैछौ।
खै दाइ, यस्तो कुरा नि भन्ने हो र भनेको भयो, नभन होला दाइ।
भन न भन, तिम्रो कुरा सुन्ने बुझ्ने म बाहेक तिम्रो अरू को छ र?
दाइ आज म त्यो माथि खोलाको बाटो आउँदै थिएँ, बाटोमा त्यो काने दाइहरू बसिरहेको रहेछ। गाँजा खाएर हो कि के गरेर हो, नसामा थियो तिनीहरू। अनि मलाई के के भनेर जिस्काउन थाले, म वास्तै नगरी आएँ। पछि यता आउँदै गर्दाखेरि सीमा पनि बजार जाँदै रहेछिन्। अनि मैले सीमालाई देखेपछि सीमा त्यो बाटो नजाऊ, कानेहरू त्यहाँ के के खाएर बसिरहेको छन्, तिमीलाई अप्ठ्यारो हुन्छ, नराम्रो गर्छन् भनेर सम्झाएको थिएँ। उसले मेरो कुरै नसुनी त्यही बाटो गई। नभन्दै त्यो कानेहरूले सीमालाई जबरजस्ती गरेछन्। अनि मैले गएर कानेहरूलाई हिर्काएर सीमालाई तिनीहरूबाट छुट्याएँ। तर सीमाले त मलाई नै तैँले यो सब पठाएको हो, तैँले गर्दा यो केटाहरूले मलाई जबरजस्ती गर्यो भनेर मलाई नै कुटेर गई। के मैले गलत गरेर दाइ? मैले त राम्रै सोचेर गएको हो, यस्तो भनेर गएँ।
त्यत, कस्तो केटी हो यो सीमा, बुझ्दैन त्यसले। त्यसको बङ्गरा सङ्गरा झारिदिउ कि के हो मैले?
होइन होइन दाइ, यो कुरा लिएर उसलाई केही पनि नभन्नु। फेरि आएर मलाई तैँले चक्रे दाइलाई लगाएर मलाई के के गर्न लगाइस् भनेर भन्ला, त्योभन्दा छोडिदिनु दाइ, जे छ छ।
तिमीले त्यसको मतलब नगर के दीपक। तिमीले यति धेरै त्यसलाई मतलब गरेको हुनाले त्यसले भाउ खोजिराखेको छ। झन् तिमीलाई गाह्रो गाह्रो हुँदै गइरहेको छ। कस्तो कुरा नबुझ्ने रहेछ त्यो।
खै दाइ, कसरी मतलब नगरौँ, आफूले माया गरेकै मान्छे हो, आँखै अगाडि यस्तो हुँदा कसरी यत्तिकै छोडिदिनु सक्थ्यो होला र। तर सीमाले यतिसम्म गर्छिन् भन्ने चाहिँ मैले सोचेको थिइनँ दाइ।
अब तिमी त्यसको चक्करमा नपर। केटीहरू यस्तै हुन्, एकचोटिलाई सकेसम्म म सम्झाइदिन्छु।
ल ल दाइ, आफ्नै तरिकाले मलाई अप्ठ्यारो नहुने गरी सम्झाउनु न।
ल ल दीपक, तिमी धेरै पिर नगर। त्यो सीमालाई कसरी सम्झाउनु पर्छ म सम्झाउँछु। यति टाढा आएर एकान्तमा यसरी बस्नु हुँदैन। जाउँ हिँडेसँगै गर।
हस् दाइ,
बिस्तार।
हस् हस्।
ल ल ल, तिमी अगाडि हिँड ल।
ल,
के गर्नु
कुरै बुझ्दैन क्या दाइ त्यो।
अब म सम्झाउँछु, पिर नगर।
हस्।
यस्तै त हो नि।
सीमा, ओ सीमा, के भयो, किन रोएर? नडराइकन भन्, तेरो डल्ले काका छ यहाँ, नडराइकन भन्।
आज म बजार जाँदै थिएँ, बाटोमा दीपक भेट्यो। त्यो बाटोमा जाँदै गर्दा एउटा घारीमा काले डन थियो।
ल ल, रुनु पर्दैन, त्यो दीपकले त्यस्तो गर्यो, त्यो मुलालाई म ठिक पारेर आउँछु, चिन्ता गर्नु पर्दैन, डल्ले काका छ यहाँ है।
मलाई यस्तो टेन्सन भयो। यो थापा काजी, यो थापा काजी माग्नेको सन्तान मात्रै यो घरमा आओस् त, छोरीले के गर्छ भने मलाई मात्रै थाहा छ।
आइसा, कस्तो गाह्रो भइरहेछ, एक कप तातो चिया खाऊ न।
तातो चिया होइन तिमीलाई बुढा, तिम्रो टाउकोबाट तातो चिया खनाइदिन्छु म।
ए तेरिका, के भयो, किन यसरी आत्तिएर रिसाएर बसेको तिमी?
तिमी बारम्बार त्यो सुबेदारनीको गोठमा किन जान्छौ?
ए तेरिका, त्यस्तो कुराको लागि पो तिमी तनाव लिएर बसिरहेको। म कामले गएको हो के, यस्तो नगरे न, जाऊ न एक कप तातो चिया लिएर।
कामले होइन बुढा, के गर्नुपर्छ कसो गर्नु पर्छ यो कटुवालकी छोरीलाई मात्रै थाहा छ। तिम्रो अब मैले त्यो लौरो लिएर तिम्रो टाउको फुटाउन सकिनँ भने म कटुवालकी छोरी पनि होइन। कहाँ गयो मेरो लट्ठी? लट्ठी कहाँ गयो? रोक! यो कटुवालनीले भनेको कुरा राम्रोसँग ध्यान दिएर सुन। त त्यो सुबेदारनीको गोठमा किन गइस्?
आइसा, त्यस्तो होइन कि तिमीले सोचे जस्तो। त्यो सुबेदारनीको बाख्रो पासो लागेको छ, त्यही पासो फुस्काइदिन गएको मात्रै हो म।
चुप! बाख्रालाई पासो फुस्काउनु होइन, त्यो सुबेदारनीलाई भेट्न चाहिँ गएको थिइस् त। तँलाई म सिधाइदिउँ। भन, सुबेदारनीको जान्छ कि जाँदैन?
जान्न आइसा,
भन, सत्य कुरा बोल।
जाँदिनँ कि आइसा,
यो कटुवालकी छोरीले अब छोड्नेवाला छैन। छिटो भन, भन, अब जान्छ कि जाँदैन?
जाँदिनँ,
अब जान्छस् कि जाँदैन भन, छिटो छिटो भन।
जान्न।
कटुवालकी छोरी हो, कटुवालकी छोरी त्यही दिन्छु, अब छोड्ने वाला छैन, सिधाइदिन्छु। कटुवालकी छोरीले सिधाइदिन्छु।
होइन ए भाउजू, के गरे दाइलाई मार्न लाग्नु भयो क्या हो?
बाबु, यसले मलाई मार्ने भयो।
बुढो मान्छेलाई के गरे यस्तो कुटेको? कठै
मार्न लाग्यो होइन, यो थापा काजीले मैले मेरो बसमा राख्न लाग्यो।
के गर्नुभयो र दाइले यस्तो?
बाबु हेर्न, मलाई मार्ने भयो।
दाइलाई मार्नै खोज्नु भयो त। ल नआत्तिनु दाइ।
सुन्नुहोस् त उहाँको कुरा, हजुरले बुझ्नुहोस् अनि मलाई भन्नुहोस्।
हे तेरिका भाउजू, त्यति कुराले पो त्यो दिन त मैले नै उहाँलाई त्यहाँ पठाएर दाइ उहाँ जानुभएको हो नि।
हो त कल्याण, देख्यौ, थाहा पायो नि, कल्याणले नै पठाएर म गएको।
यो अरू बेलामा पनि त्यो सुबेदारनीको गोठमा गइरहन्छ। मैले पख्लास तँ भरे घरमा त आउलस् नि, मैले जानेको छु।
ए दाइ, भाउजू कडा हुनुहुन्छ, बुढाबुढीमा यस्तो झगडा त कहिलेकाहीँ भइहाल्छ, त्यही पनि भाउजूलाई गएर एकचोटि सम्झाउनुहोस्। ल अहिलेलाई जानुहोस्, म पनि जान्छु है त।
नै कल्याण भाइ, म त जान्न, त्यसले मार्छ मलाई।
होइन होइन, ए दाइ नडराउनु न, जानु अहिले जानु है, पछि केही भयो भने उ गरौँला।
म तिमीसँग जान्छु। ल ल ल ल, म जान्न, गयो भने त यसले मार्छ। बरु कल्याण, कल्याण भाइ, म त जान्न,
के भयो के भयो फेरि?
यसले गयो भने मलाई मार्छ। म तिमीसँग जान्छु, हिँड।
ए दाइ नडराउनु न, भाउजूदेखि डराउनै पर्दैन।
ए तेरिका जाँदिनँ, म तिमीसँग जान्छु कि।
हे तेरिका, डराउनु पर्दैन क्या दाइ।
ए म तिमीसँग जान्छु कि, पछि आउँछु, जान्छु। बेलुकासम्म रिस शान्त हुन्छ, अनि बल्ल फर्किन्छु। जा जा।
ल
दिपके, ओइ दिपके, कहाँ छ यो दिपके? कहाँ छ यो दिपके? दिपक, ओइ दिपक, त मुला त्यो सीमाले के गरिस्? हँ, गाउँठाउँ चेलीबेटीले के गरिस् तैँले?
दाइ मैले के गरेर दाइ? किन के भयो र दाइ?
तैँले चाहिँ आज सीमालाई के गरिस्?
मैले के गरेँ छैन दाइ?
त्यो गुन्डाहरू पठाएर तैँले के गर्न खोजेको? सीमालाई त्यो साँच्चीकै केही भएको भए के गरिस् तैँले?
दाइ मेरो कुरा सुन्नु न, म पनि अघि बजार जाँदै थिएँ, त्यो केटाहरूले मलाई नि त्यहाँ जिस्काए, गाली गरे, अनि मैले सीमालाई नजाऊ भन्दाखेरि सीमा आफै जबरजस्ती गएकी हुन्।
फेरि उनले खै मलाई शङ्का गरिरहेछन्, मैले त्यो केही गरेको छैन दाइ।
चुप लाग मुला, त कति स्याल छस् भन्ने थाहा छैन मलाई। सानो बेला तैँले बहिनीलाई कसरी पालेको छस् सबै कुरा मलाई थाहा छ।
दाइ मैले अरू कुरामा चोरी गरेँ होला, बहिनीलाई पाल्न जेसुकै पनि गरेँ होला, तर सीमाको लागि मैले कहिले त्यस्तो सोचेको छैन। उसलाई नराम्रो होस् भनेर मैले कहिले चाहेको छैन दाइ। तपाईँ मेरो विश्वास गर्नुहोस्, म सीमालाई बचाउनै गएको थिएँ।
हेर दिपके, सीमा भनेको हाम्रो घरको इज्जत हो। यदि हाम्रो इज्जतमाथि केही कसो भयो भने तँलाई सिद्धाउनलाई टाइम लाग्दैन। आज तैँले गएको जसरी आँसु खसालेर मात्रै बाँचिस्, नत्र यो डल्लेले तँलाई सिद्धाउनु भनेर आएको थियो, बुझिस् होइन? बाँचिस्, नत्र यो डल्लेले तँलाई कसरी सिद्धाउँथ्यो भने थाहा थियो।
यसपालि त यो आलु पनि के भएको, तल तल फल लाग्नु पर्ने, माथितिर गोलभेडा पो फल्न थालेको छ। हेत्तेरिका खर्च नि नउठ्ला जस्तो छ। ए सीमा, पख त, तिमीसँग एउटा कुरा छ। हेर सीमा, के गरेको तिमीले यस्तो यस्तो गर्नु भएन नि।
चक्र दाई, मैले के गरेर किन यस्तो भन्दै हुनुहुन्छ?
काने कस्तो मान्छे हो भन्ने तिमीलाई बच्चैदेखि थाहा छ नि। के काने राम्रो मान्छे हो र?
काने को हो के हो मैले त कुरा बुझेन नि, तपाईँले के भन्न खोज्नु भयो?
हेर सीमा, मैले सुनेको कानेले तिमीलाई जथाभावी गर्न खोज्यो रे। दीपक आएर तिमीलाई बचायो भन्छ त्यहाँ। त्यसपछि तिमीले दीपकलाई जे पाए त्यही भनेर दोष उसलाई लगायौ रे। यस्तो त गर्नु भएन नि सीमा।
उसले मलाई खोलामा जे जे भनेर सम्झाइरहेको थियो, हुन पनि त्यही नै भयो। अनि मैले उसलाई त्यही भएर शङ्का गरेको।
हेत्तेरिका सीमा, तिम्रो बुद्धि कहिले आउँछ के? तिमीलाई केही नहोस् भनेर बिचरा दीपकले तिमीलाई सजग गराएको मात्र थियो। तिमीले त उसलाई उल्टै नै दोष लगाएर के गर्न खोजेको? दीपक त्यहाँ नआएको भए तिम्रो हालत के हुन्थ्यो होला, तिमी सम्झ त। के भन्नु तिमीलाई,
जे नहुनु थियो त्यही भइहाल्यो दाइ, अब के गर्नु?
के गर्नु नि? अब सक्छौ भने दीपकसँग गएर तिमी माफी माग। यदि सक्दैनौ भने बारम्बार यस्तो गल्ती नदोहोऱ्याउ। ल, मैले भनेको कुरा बुझ्यौ होइन त?
बुझेँ। बरु मलाई अहिले हतार छ, म जानुपर्छ, गएँ है।
हतार छ, जानुपर्छ, गएँ अहिले। मैले भनेको बुझेको हो कि नबुझेको हो? कि यसले हेपेको हो? अस्ति नै पनि मैले सम्झाएकै हो। फेरि यसलाई हेरौँला। अहिले चाहिँ आलुतिरै लाग्नु पर्यो नि, के गर्ने?
दीपक, के गर्दैछौ?
सीमा, तिमी यहाँ?
किन म आउनु हुँदैन र?
हुन्छ, बस बस। एक कुच्चो फुस्किरहेको थियो कि यहाँ एउटा झारहरू, अनि बाँधेको। कसरी आयो आज तिमी यहाँ? मलाई त विश्वास नै लागिरहेको छैन।
दीपक, मैले तिम्रो चित्त धेरै नै दुखाएछु। सायद मैले तिम्रो चित्त यसरी दुखाउन हुँदैन थियो होला।
सीमा, तिमीले चित्त दुखाएको छैन नि? कहाँ मेरो चित्त दुखेको छ र? तिमीले गाली गर्दा नि मेरो चित्त दुख्दैन। बरु कहिलेकाहीँ बोल्दिनौ, त्यो बेला चाहिँ कता कता मन दुख्छ।
के रे, मैले तिमीलाई यति धेरै गाली गर्दा पनि तिम्रो चित्त दुख्दैन रे? तिमी मसँग झुटो बोल्दैछौ।
झुटो बोलेको छैन, म साँच्चै नै भन्दैछु। तिम्रो कुराले कहिले पनि मलाई चित्त दुखेको छैन। तर आज तिमीले किन यो सब कुरा गर्दैछौ?
म तिमीलाई यो कुरा कसरी भनौँ? तिमीले त्यो गुन्डाहरूदेखि बचायौ र पनि मैले तिमीलाई त्यस्तो व्यवहार गरेँ। मैले सायद तिमीलाई यस्तो व्यवहार गर्नु हुँदैन थियो। दीपक, मलाई सक्छौ भने एकचोटिलाई माफ गरिदेऊ।
सीमा, हात किन जोडेको तिमीले? यसरी हात नजोड। तिमीले माफी माग्नलाई हात जोडिराख्नै पर्दैन। मलाई हाँसेर एकचोटि दीपक यस्तो भयो भनिदियो, म तिमीले जस्तो गल्ती गरे नि माफ गरिदिन्छु।
हो, तिमीले मलाई यति धेरै माया गर्छौ?
गर्छु नि, बरु तिमीले पो मलाई गरिदिनौ। कति धेरै माया गर्छौ तिमीले मलाई?
म तिमीलाई पछि भन्छु ल।
पछि भन्छु भन्छ।
यिनले मलाई माया गर्दैनन् क्या? माया गर्दैनन् भने फेरि किन यसरी भेट्न आइन्?
यतिका टाइम भइसक्यो। यो कटलको छोरी भनौँ कि कहाँ गई? यही ढुङ्गा छेउमा आएर बस भन्थ्यो डिल गर्नको लागि, भनेर भने आउँदैन त। ए आउनुभयो?
हजुर। अनि तपाईँको मान्छेले 20 भनेर मसँग भन्नुहुन्थ्यो, अहिले तपाईँले 25 भन्नुहुन्छ। के हो तपाईँहरूको बिचको कुरा? म त के पनि बुझ्न सकिनँ।
कस्तो मान्छे त्यो, मेरो भाइहरू हो, तिनीहरूलाई केही पनि थाहा छैन। मैले 40 लाखभन्दा कममा कहिले पनि काम गर्दिनँ। त्यो मेरो भाइहरू हो, त्यो मेरै फुचीहरू हो, मैले तिनीहरूलाई पाल्नुपर्छ। मैले सक्दिनँ 20 लाखमा, मलाई 25 लाखै चाहिन्छ। तपाईँलाई भनेर मिलाएर गरिदिएको फुपू, 25 लाखभन्दा तल कममा हुँदैन। मैले पनि त भाइहरू पाल्नु पऱ्यो, वकिल पाल्नु पऱ्यो, प्रशासनलाई खुवाउनु पऱ्यो, आफू पनि बस्नु पऱ्यो। बाँकी 2-4 लाख रुपियाँ बाँकी बस्छ, त्यो त दारू खानु पनि पुग्दैन। म मान्नेवाला छैन, हुँदैन। 25 लाख चाहिन्छ मलाई।
हेर्नु बाबु, अहिले मेरो स्थिति भनेको 10 लाख निकाल्ने मात्रै छ। अहिले मैले त्यो मान्छेलाई सल्टाउनै पर्ने भएको भएर जहाँबाट पनि जसरी भए पनि मेरो भएको सुन शुद्ध बेचेर भए पनि हजुरले जोड जगम गरेर म 20 लाख दिउँला, तर त्योभन्दा माथि त म सक्दैन बाबु, सक्दैन। ल कसरी हुन्छ यतिमा काम सल्टाइदिनुहोस् हजुरले। बरु म त्यो सम्पत्ति मेरो नाममा आयो भने म पछि हेरौँला।
ल ल ठिक छ, फुपू भएर मैले 20 लाखमा माने, तर सम्पत्ति हात पारिसके पछाडि चाहिँ केही न केही थोरै व्यवस्था गरिदिने, बोलेको वचन पुरा गरिदिने फेरि, नत्र के हुन्छ विचार गर्नुहोस् फेरि, मैले फुपू भनेर चिन्दैन।
ल ल बाबु, ल ल, म अब ढुक्क भए हुन्छ होइन? अब म जाँदा हुन्छ?
हुन्छ हुन्छ, तर पैसा चाहिँ बेलामै व्यवस्था गरिदिने, थाहा होला नि फेरि मेरो बानी, बेलामै व्यवस्था गर्ने, यदि भएन भने फेरि के हुन्छ थाहा होला।
हस् बाबु, हस् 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 बाबु, हस् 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 बाबु, हस्। अब म गएँ है, म ढुक्क भएँ नि अब।
यो 20 लाखमा चाहिँ मैले कसरी इन्डियाबाट सुटर ल्याउँ, पैसै पुग्दैन। योभन्दा त बरु म आफै सुट हान्ने।